कर्जाको ब्याजदर घटाउन नमान्ने बैंकमाथि प्रहरीले अपराधीलाई गरेजस्तो व्यवहार गर्ने गभर्नरको चेतावनी। असोज महिना अगाडि ब्याजदर नघटाउने बैंकरको अडान। कार्यान्वयन सुरु नहुँदै औद्योगिक व्यवसाय ऐन संशोधन गरिँदै संशोधनका लागि मस्यौदा तयार। विदेशी लगानी आकर्षित गर्न विभिन्न मुलुकसँग बिप्पा सम्झौता गर्ने तयारी। र सरकारद्वारा धानको समर्थन मूल्य निर्धारण, मध्यम धानको मूल्य प्रति क्विन्टल 2460 रुपैयाँ, उत्पादन बढ्ने सरकारको विश्वास।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले कर्जाको ब्याजदर घटाउन नमान्ने बैंकमाथि कारवाही गर्ने चेतावनी दिएको छ। राष्ट्र बैंकले सीआरआर 2%ले घटाएसँगै बजारमा पर्याप्त तरलता रहेको भन्दै बैंकहरूले अब कर्जाको ब्याजदर घटाउनु पर्ने र घटाउन नमान्नेमाथि कठोर रूपमा प्रस्तुत हुने चेतावनी दिएको हो। डाक्टर चिरञ्जीवी नेपालले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरू उपस्थित कार्यक्रममा कर्जाको ब्याजदरलाई लिएर राष्ट्र बैंकले बैंकहरूलाई प्रहरीले अपराधीलाई गरेजस्तो व्यवहार गर्नु नपरोस् भनी चेतावनी दिनुभयो। उहाँले नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाको नामै लिएर ब्याङ्कहरूले ब्याजदर घटाउन कुनै पनि बहानाबाजी गर्न नपाउने भन्दै घटाउन आनाकानी गर्नेमाथि राष्ट्र बैंक खरो रूपमा प्रस्तुत हुने बताउनुभयो।
अहिले सहज छ र सरल छ, त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई विश्वास छ, केहीले घटाइ पनि रहनु भएको छ, घट्छ भन्ने विश्वास छ, घट्छ नै, घट्नै पर्छ र व्यवसायीहरूले पनि यही बेला लिनुपर्छ र ब्याङ्कहरूले पनि यही बेला घटाउनुपर्छ भन्ने। र दोहोरो कुरा व्यवसायीहरूबाट पनि नआओस्, जता पनि बोल्ने भएको बेला नलिने, नभए बढी भएको बेला चाहिँ मैले यो गर्न खोजे भन्ने, त्यसले गर्दा उद्योग व्यवसाय, त्यसले गर्दा साँच्चै उद्योगमा लगानी गरेका छ कि छैन भन्ने त्यो दृष्टिकोण पनि अहिले राख्न खोजिरहेको। गलत तरिका र गलत उपयोगमा चाहिँ नि पैसा चाहिँ नि कलेक्सन भएको निक्षेप नजाओस् भन्ने पनि हो। त्यसले गर्दा यसलाई पनि तपाईँहरूले मतलब ब्याङ्कका साथीहरू अध्यक्ष, ब्याङ्कर सङ्घको अध्यक्ष हुनुहुन्छ, सिओ साहब हुनुहुन्छ, यहाँ सिओ साहबहरू याद गर्नुहोला। राष्ट्र ब्याङ्क कठोर रूपमा अगाडि आउनु नपरोस्, किन पढे लेखे क्वालिफाइड मान्छेहरूलाई, क्वालिफाइड हाइली प्रोफेसनल अब्बल नम्बरको दर्जाको म्यान पावर कहाँ छ त भन्दा ब्याङ्किङ सेक्टरमा होइन। ज्ञानजी तपाईँको मुखबाट हो कि भन्नु त हो है। अब अब्बल नम्बरको दर्जाको काम गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुलिस जस्तो गर्नु पर्यो भने के हुन्छ? पुलिसले कसलाई गर्छ? चोर डाकुलाई गर्ने हो।
राष्ट्र बैंकका अनुसार बजारमा अहिले 66 अर्ब तरलता रहेको छ। गभर्नर नेपालले बोल्नु पहिले नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले असोज महिना अगाडि कर्जाको ब्याजदर घटाउन नसकिने बताउनु भएको थियो। ढुङ्गानालाई जवाफ दिने क्रममा गभर्नर नेपाल आक्रामक रूपमा प्रस्तुत हुनुभएको हो। गभर्नर नेपालले बैंकमा पर्याप्त तरलता रहेका बेला कर्जा लिनुको साटो तरलता अभावका बेला कर्जा पाइएन भनेर गुनासो गर्ने काम बन्द गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभयो। त्यसपछि ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सीआरआर घटे पनि अधिकांश बैंकहरूको आधार दर अझै पनि दोहोरो अङ्कमा रहेकाले कर्जाको ब्याजदर 7-8% झार्न सम्भव नरहेको बताउनुभयो। उहाँले सीआरआर घटाइएको असर असोजमा मात्र पर्ने भन्दै असोज महिनापछि मात्र कर्जाको ब्याजदर घटाउन सकिने बताउनुभयो।
ब्याजदरको कुरा गर्दा सीआरआर 2% घट्यो, 2%ले ब्याजदर किन घटेन भनेर लेखेको पनि देखेँ। त्यो दुईटाको तारतम्यता अर्थात् त्यति डाइरेक्ट रिलेसन कसरी हुन्छ र? सीआरआरमा घटेको पैसाले इमिडिएटली 2% कर्जाको ब्याज घट्न सक्दैन, त्यो सम्भव पनि छैन, किनभने त्यो पैसा कर्जामा युज हुने पनि होइन। हो, त्यसले हाम्रो बेस रेटमा केही कमी ल्याउँछ, तर कहिलेको बेस रेट भन्दा हाम्रो असार 32 पछाडि आएको सर्कुलर, सिआरआर घटेको सर्कुलरले असारको बेस रेटलाई असर गर्दैन, यसले आश्विनको बेस रेटलाई असर गर्छ। भनेपछि ब्याजदर केही कमी आए पनि आश्विन पछाडि आउने हो, किनभने यसको टाइम ग्याप हुन्छ। यो कुरा नबुझ्दाखेरि चाहिँ साउनको पहिलो 1 गतेदेखि नै ब्याजदर घट्नुपर्ने 2%ले भन्ने किसिमका टिका टिप्पणीहरू पनि सुन्ने गरेका छौँ। यो पनि गलत कुरा हो। हो, घट्छ तर केही समय लाग्छ। र विगतमा जस्तो एकैचोटि ब्याजदर घट्न पनि अहिले किन सम्भव छैन भने बेस रेटभन्दा हामी तल आउन सक्दैनौँ, त्यसमा केही कन्फ्युजन छ। विगतमा बेस रेट नहुँदा हो हामीले धेरै तल झरेर 6-7%मा पनि कर्जा दिएकै हो, तर अहिलेको अवस्थामा दुई चारवटा ठुलो ब्याङ्क बाहेक अरूको बेस रेट 6-7%मा छैन। मलाई लाग्छ डबल डिजिटमै बेस रेट हुने ब्याङ्कहरू करिब करिब 15वटाभन्दा बढी होला। भनिसकेपछि सिङ्गल डिजिटमा कर्जाको ब्याजदर आउनलाई केही समय पक्कै लाग्छ।
वाणिज्य बैंकहरूमा कर्जाको ब्याजदर 11% भन्दा माथि रहेकोमा नेपाल उद्योग वाणिज्य महासंघले बुधबार वीरगञ्जमा राष्ट्रिय भेला गरी उद्योग व्यवसायको क्षेत्रमा 8% भन्दा न्यून ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था गर्न माग गरेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा प्रत्यक्ष वैदेशिक लगानीका लागि कुनै किसिमको समस्या नरहेको दावी गर्नुभएको छ। विश्व बैंकको बैठकमा भाग लिन अमेरिका पुगेका अर्थमन्त्री खतिवड़ाले वासिङटन डिसीमा गरिएको नेपाल डे कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कर प्रणाली पारदर्शी रहेको र कानून झन्झट नरहेको भन्दै लगानी बढाउन बैंकको व्यवस्थापनसँग आग्रह गर्नुभयो। विश्व बैंक र विश्व बैंक समूहका नेपाल हेर्ने प्रमुख व्यक्तिको उपस्थितिमा गरिएको कार्यक्रममा मन्त्री खतिवड़ाले नेपाल सबै किसिमको लगानीको सुरक्षाप्रति प्रतिबद्ध रहेको बताउनुभयो।
Our tax system is very much transparent. We have value-added system, which is value-added tax system, which is a transparent and scientific tax system. You know it. We do have a very refined income tax law, and our corporate tax rates are one of the very competitive in South Asia. And we have done most of the tax reform measures right from the 90s to date to facilitate private sector to come from abroad in manufacturing, several other infrastructure areas. I think there are no problems so far as the direct investment in Nepal is concerned from repatriation purpose. Everything is perhaps eased out already in our system.
कार्यक्रममा विश्व बैंकका प्रतिनिधिले बैंकले नेपाललाई उच्च प्राथमिकतामा राखेको र त्यही कारण 2 वर्षदेखि नेपालमा कर्मचारीको संख्या बढाएको बताएका थिए।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले कार्यान्वयन सुरु नहुँदै औद्योगिक व्यवसाय ऐन संशोधनको प्रक्रिया अगाडि बढाएको छ। सरकारले 2 वर्ष पहिले बनाइएको औद्योगिक व्यवसाय ऐन संशोधनका लागि मस्यौदा तयार पारेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सचिव यामकुमारी खतिवड़ाले लगानी आकर्षित गर्न ऐनका केही बुँदा संशोधनको माग उठेकाले मस्यौदा तयार गरेको बताउनुभयो। सरकारले नियमावली नबनाएका कारण ऐन कार्यान्वयन हुन सकेको छैन। सचिव खतिवड़ाले बिहिबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्रालयको कार्ययोजना जानकारी गराउने क्रममा खास गरी ऐनको दफा 8 संशोधन गर्न लागेको बताउनुभयो। सचिव खतिवड़ाले स्वदेशी र विदेशी लगानीकर्तालाई आकर्षित गर्न प्रक्रियागत झन्झट रहेको स्वीकार गर्दै तिनै झन्झट हटाउने उपाय स्वरूप औद्योगिक नीति, विदेशी लगानी नीति, कम्पनी ऐन, विशेष आर्थिक क्षेत्र ऐन र गुणस्तर ऐन पनि संशोधन गर्न लागेको बताउनुभयो।
संरचनागत सुधारहरू हामीले गर्दैछौँ भने कतिपय लगानी गर्नलाई, उत्पादन गर्नलाई प्रक्रियागत झन्झटहरू पनि छन्। ती झन्झटहरूलाई पनि कसरी कम गर्ने भनेर चाहिँ हामीले सुधारका कामहरू गरिराखेका छौँ। अब कानुनी सुधारमा हाम्रो औद्योगिक नीति 2067 छ र विदेशी लगानी नीति 2071 छ, यसलाई चाहिँ परिमार्जन गर्ने क्रममा छौँ हामी। त्यसै गरी कम्पनी ऐन, खानी सम्बन्धी ऐन, गुणस्तर ऐन, विशेष आर्थिक क्षेत्र ऐन पनि परिमार्जन गर्ने क्रममा रहेका छौँ भने अब अहिले औद्योगिक व्यवसाय ऐन हुन त 2073मा हाउसबाट पास भएको यो औद्योगिक व्यवसाय ऐन, तर अब अहिले यो सङ्घीयताको दृष्टिकोणले पनि हाम्रा जिम्मेवारीहरू चाहिँ तिनै तहमा बाँडिएका भएकाले र औद्योगिक व्यवसाय ऐन 73मा देखिएका केही प्रक्रियागत झन्झटहरूलाई कम गर्नलाई फेरि पनि हामीले यो कानुनलाई चाहिँ अहिले संशोधनको मस्यौदा तयार पारिसकेका छौँ र यसको नियमावली पनि सँगसँगै ड्राफ्ट भइसकेको अवस्था छ।
सरकारले विदेशी लगानी आकर्षित गर्नका लागि विभिन्न मुलुकसँग बिप्पा सम्झौता गर्ने तयारी समेत गरेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2068 सालमा भारतसँग बिप्पा सम्झौता गर्दा चर्को आलोचना खेपेकोमा सरकारले बिप्पा सम्झौता बिना विदेशी लगानी आकर्षित नहुने निष्कर्षसहित सम्झौताको तयारी थालेको हो। उद्योग सचिव खतिवड़ाले बिप्पा सम्झौताको तयारी स्वरूप सम्झौताको मस्यौदा तयार गरिएको जानकारी दिनुभयो। उहाँले सम्झौताको मस्यौदा मन्त्री परिषदले स्वीकृत गरेपछि सम्झौताको प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ।
बिपा भनेको द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्बन्धी सम्झौता, यो विभिन्न मुलुकहरूसँग एउटा लगानीको ग्यारेन्टीका लागि अहिले अब हामी यो खुला अर्थतन्त्रमा गइसकेपछि लगानीको ग्यारेन्टी माग्ने र उहाँहरूले त्यो चाहने हुँदाखेरि यो द्विपक्षीय लगानी चाहिँ गर्नुपर्छ। जसले यहाँ विदेशी लगानी गर्न सम्भाव्य मुलुकहरू छन् ती मुलुकहरूसँग भनेर एउटा मस्यौदा तयार भएको छ। अब यो मस्यौदालाई चाहिँ हामीले क्याबिनेटबाट पास गरेर अनि देशगत रूपमा फेरि पछि छलफल हुने गरी चाहिँ अगाडि बढाइनेछ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले बजारमा सरकारको बलियो उपस्थिति नरहेको स्वीकार गर्दै संसदमा पेश भएको उपभोक्ता संरक्षण ऐन संशोधन विधेयक पारित भएपछि बजार व्यवस्थित हुने दावी गर्नुभयो।
अनुगमन बजारको हामीले कोसिस गरिरहेको छौँ, बजारमा सरकार छ भनेर कोसिस गरिरहेका छौँ। अहिले पुरै बजारमा सरकार छ भन्ने अनुभूति गराउन सकेको छैनौँ जनतालाई, तर हामी कोसिस गरिरहेका छौँ। र मान्यज्यूहरूलाई के म अवगत गराउन चाहन्छु कि मिडिया लिएर गएर अनुगमन गरेर त्यो अनुगमन हुँदैन।
बैठकमा मन्त्रालयका अर्का सचिव चन्द्रकुमार घिमिरेले व्यापार घाटा कम गर्नका लागि मन्त्रालयले अगाडि सारेका कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। सरकारले अधिकांश खेतीयोग्य जमिनमा रोपाइँ सम्पन्न भएसँगै धानको समर्थन मूल्य निर्धारण गरेको छ। मन्त्री परिषदको बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिस अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य निर्धारण गरेको हो। मन्त्री परिषदले मोटा धानको मूल्य प्रति क्विन्टल 2331 रुपैयाँ 22 पैसा र मध्यम खालको मूल्य 2460 रुपैयाँ 57 पैसा तोकेको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
किसानहरूको बर्खे धान चाहिँ अब भित्र्याउने बेला भएको छ। त्यसैले यसको समयमै समर्थन मूल्य सरकारले तोक्नुपर्ने थियो र त्यही अनुसार हामीले 75-76 को लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य मोटा धानको प्रति क्विन्टल रु 2331 रुपियाँ 22 पैसा र मध्यम धानको रु 2460 रुपियाँ 57 पैसा प्रति क्विन्टल कायम गरिएको छ।
लागत मूल्य, ढुवानी खर्च, बजारको माग र नाफा रकम समेत जोडी समर्थन मूल्य निर्धारण गरिएको सरकारले जनाएको छ। कृषकहरूलाई धान उत्पादनका लागि प्रोत्साहित गर्न सरकारले समर्थन मूल्य तोक्दै आएको छ। प्रभु बैंकले प्रभु पे नामक डिजिटल वालेट सेवा सुरु गरेको छ। प्रभु बैंकले वालेट अब मोबाइलमा भन्ने नारासहित बिहिबार प्रभु पे नामक डिजिटल वालेट सुरु गरेको हो। प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचनले सेवा शुभारम्भ गर्नुभयो। प्रभु पे नामक डिजिटल वालेट अन्तर्गत पैसासँग सम्बन्धित सम्पूर्ण काम मोबाइलबाट गर्न सकिने बैंकले बताएको छ। प्रभु पे एप डाउनलोड गरी कुनै पनि बैंक वा वित्तीय संस्थाको खाताबाट पैसा ट्रान्सफर गर्न, बिजुली, पानी लगायतको बिल भुक्तानी गर्न, किनमेलमा पैसा तिर्न वा मोबाइल र प्रभु टिभी रिचार्ज गर्न सकिने बैंकको व्यवस्थापनले जनाएको छ।
हामीले चाहिँ यो दुर्घटना बिमाको पनि 10 लाखको चाहिँ हामीले गरेको छौँ। त्यसमा चाहिँ हामीले इन्टरनली क्यालकुलेसन्सहरू राखेको छौँ। मिनिमम एकजनाले यतिसम्मको ट्रान्जेक्सन चाहिँ तपाईँहरूले गर्नुहोला भन्ने एउटा चाहिँ छ। त्यसको लागि कन्डिसन्स अप्लाई होइन, त्यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो नियमित ग्राहकहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो नोटिफिकेसन्स मार्फत पठाउँछौँ, भनेपछि तपाईँहरू चाहिँ एलिजिबल हुनुभयो भन्ने पाराले।
बैंकका अनुसार प्रभु पेमा नियमित ग्राहकलाई 10 लाखसम्मको दुर्घटना बीमाको सुविधा उपलब्ध गराइएको छ। साताको अन्तिम दिन नेप्से परिसूचकमा 6.96 अङ्कको गिरावट आएको छ।
व्यापार बाहेकका समूहले परिसूचक 1180.3 अङ्कमा ओह्रालेका हुन्। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 102.83, निर्जीवन बीमा समूहको परिसूचक 70.7, होटल समूहको परिसूचक 31.52 र जलविद्युत समूहको परिसूचक 16.8 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 3.37 तथा लघुवित्त समूहको परिसूचक 16.47 अङ्कले घटेको छ। परिसूचक घटेको दिन 19 करोड 69 लाख 45 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कर्जाको ब्याजदर घटाउन नमान्ने बैंकमाथि प्रहरीले अपराधीलाई गरे जस्तो व्यवहार गर्ने गभर्नरको चेतावनी। असोज महिना अगाडि ब्याजदर नघटाउने बैंकरको अडान। कार्यान्वयन सुरु नहुँदै औद्योगिक व्यवसाय ऐन संशोधन गरिँदै संशोधनका लागि मस्यौदा तयार। विदेशी लगानी आकर्षित गर्न विभिन्न मुलुकसँग बिप्पा सम्झौता गर्ने तयारी। र सरकारद्वारा धानको समर्थन मूल्य निर्धारण, मध्यम धानको मूल्य प्रति क्विन्टल 2460 रुपैयाँ, उत्पादन बढ्ने सरकारको विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।